Hello guys, welcome to new organic vlog. र आजको भ्लगमा तपाईँलाई स्वागत छ। र आजको भ्लग चाहिँ हामी पत्री सरिसरीको रोडदेखि हामी जाँदै हुँदै लेटाङसम्मको भ्लग र भरे हामी विराट चोक बेलबारी हुँदै कानेपोखरी राधानगर राजा उल्लामारी बन्दपालासम्म गाडी रहेको छ। र अहिले चाहिँ हामी यो जाँतेको जङ्गल रोड बाटोमा हामी लेटाङ जाँदैछौँ। र हाम्रो ड्राइभर हुनुहुन्छ एन्जल दिपक राई हुनुहुन्छ, एन्जल राकेश ज्याक हुनुहुन्छ उहाँ। यस्तै छ, तपाईँलाई म बाटो बाटोमा भ्लग गरेर देखाउने नै छु। र अहिलेलाई यति नै।
हेलो, यो चाहिँ हाम्रो पत्रीबाट जाँते हुँदै लेटाङ जाँदैछौँ र हामी लेटाङ गएर हाम्रो लोछाना मिस अथवा पुरान सरको तन्दुरी होटलमा तन्दुरीहरू खानेछौँ होइन। र आज चाहिँ विशेष हामी त्यही भ्रमण गर्नलाई नै हिँडिरहेका छौँ। र यो चाहिँ जाँते र लेटाङको बिचको जुन मदन भण्डारी राजमार्ग हो, यो बाटो चाहिँ एकदमै मलाई सेफ पनि लाग्छ हिँड्नु होइन, र अलिकति रमाइलो पनि लाग्छ क्या। जुन हाम्रो महेन्द्र राजमार्गमा कति गाडीहरू छ है, यहाँबाट हिँड्दा चाहिँ आनन्द लाग्छ मलाई चाहिँ होइन। त्यही भएर प्रायः म यही बाटो हिँड्छु लेटाङ जाँदा चाहिँ एकदमै राम्रो छ। हजुरहरू पनि यो बाटो यात्रा गर्नुहोस्, हेर्न पनि आनन्द लाग्छ है। पहाडहरू छेउछेउमा हरियाली, अलिकति म चाहिँ प्रकृति प्रेमी भएर पनि होला, एकदमै मलाई नेचर देख्न एकदम मनपर्छ। यो चाहिँ हाम्रो चिसाङ पुल हो, माथिको, तल अर्कै पुल छ, माथि अर्कै पुल छ। यहाँ पनि एक खालको एकदमै आनन्द फिल हुन्छ क्या। यसरी हामी जाँदैछौँ असिम सर र म, हजुरहरूलाई देखाउने नै छौँ बाटो बाटोमा फेरि है त। गाइस लोग, हम लोग जा रहे अभी को अभी यो चिसाङ पुल र जाने क्रममा चाहिँ हामीलाई यहाँनिर मामाले रोक्नु भएको छ है। हजुरहरू देख्नुहुन्छ त्यहाँ पर बसिरहेको छ मामाले लाइसेन्सहरू चेक गर्नुको लागि बिलबुकहरू है। साथीहरू हल्का वैसो माल पनि कमाउनलाई पनि होला।
फाइनली हामी लेटाङ आइसकिसकेका छौँ र बिच बाटोमा चाहिँ हामीलाई हाम्रो मामाजीले चेकिङ गर्नुभएको थियो, त्यो चाहिँ मैले निकाल्न सकिनँ। हाम्रो मामा श्रेष्ठ हुनुहुँदो रहेछ, जो जो लप्पा हानिदिएको मैले चाहिँ। यो चाहिँ लेटाङ बजारको यो बस स्ट्यान्ड र यहाँ चाहिँ बजार लाग्छ र हाम्रो सेमिचोङ पनि यतै नजिकै छ। म तपाईँलाई भ्लगमा देखाउने छु। फाइनली हामी चाहिँ बिपी चोक हाम्रो एलसी नाना लोचना नाना को होटलमा हामी तन्दुरी खान आएको छौँ। हामी चिकन खान, हामी रोटी तन्दुरी खान आइरहेको छौँ। के गर्नु, स्वास्थ्य खानै पर्यो। यो चाहिँ बिपी चोक रहेको छ। यहाँदेखि तल पनि हाम्रो सेमिचोङ जाने बाटो र यहाँ पुरानो होटल तन्दुरी खान आइसकेका छौँ हामी यहाँ। फाइनली हामी चाहिँ तन्दुरी रोटी खान आइसकेका छौँ र हाम्रो लोचना नाना हुनुहुन्छ, हाम्रो यता दिपक दाई हुनुहुन्छ, पुरान सर हुनुहुन्छ। हजुरले पनि तन्दुरी खान चाहनुहुन्छ भने बिपी चोकदेखि अलिक तलतिर यहाँ पुरानो होटलमा आउनु सक्नुहुन्छ र हामी भित्र पस्छौँ। अनि के छ दिपक सर, उहाँलाई ज्याक पनि भनेर चिनिन्छ।
ए त्यो जोधपुर बाबा जयपुर
जय प्रेम बाबा। तन्दुरीको लागि उहाँ तन्दुरीको लागि त्यो हेर्नु न, हात सात सुर्केर हो, टोइलेट सोइलेट गएर आएर कतिवटा आज थोरैमा पनि 30
ज्याक भनेको त नाटकको मात्रै हो क्या, 30 जति चाहिँ हालिन्छ होला।
मात्र, धेरै त सकिँदैन। ठिक छ। तन्दुरी चाहिँ कसरी बनाइन्छ भन्ने तपाईँहरूलाई म यहाँ देखाउने छु भ्लगमा। पुरान सर, जय प्रेम, सन्चै हुनुहुन्छ? ए हुन्छ सर। यहाँभित्र चाहिँ जाइँदो रहेछ। यो चाहिँ अचम्मको लाग्छ कि मलाई हेर्दै। रोटी चाहिँ यसरी राखेर कोइला मुनिबाट पुरै पुरान सरले बनाउनुहुन्छ, एकदम मिठो। यो चाहिँ एकदम म पनि फर्स्ट टाइम देख्दैछु।
फाइनली हाम्रो खानेकुरा नान रोटी आइसकेको छ। हाम्रो यहाँ त सिम सर हुनुहुन्छ हो, जेम्स ब्रो हुनुहुन्छ, मै यता म फेरि देखाउने छु। हामी यसरी खा रखा है अभी। ओहो हो हो, गाइस लोक, अब हामी यसरी खाँदैछौँ। आयो सिम,
नयाँ वर्ष
सिम सर हुनुहुन्छ हो, दामी छ।
एकदम।
यसमा यही खानुको लागि पनि हाम्रो असिम सर चाहिँ घरबाट खाना नखाइकन आउनुभएको होइन। अनि मेरोमा खाउँ भनेको होइन, लेटाङमा लोचना मिस पुरन सरकोमा खाने भनेर विशेष उहाँले आउनुभयो, त्यो खाँदैछौँ हामी। लास्ट मिठो छ गाइस, हजुरहरू पनि खाने हो भने लेटाङ के चोक पऱ्यो, बिपी चोकमा आउनु होला। यता हाम्रो पुरन सर यो मेन बनाउने कुक चाहिँ उहाँ हुनुहुन्छ, उहाँको होटल हो है। Thank you sir, यस्तै मिठो है। यसरी हामीले ह्याट्रिक हान्दै हुन्छ हाम्रो हो। हेलो,
नदेखाउन लाज लाग्छ मलाई खानु।
लाज लाग्छ अरू। ल गाइस लो, अभी हामी खा रखा है। घिउ पनि छ क्या यहाँ, घिउ दलेको माल है, सरी यार माल भनेको घिउ दलेर खानु यो जति छिटो खायो उति मिठो हुन्छ। यति ढिलो गर्ने बित्तिकै फेरि चाम्रो भइहाल्छ। गाइस लो, राजमा छ यो चाहिँ लास्ट मिठो छ। स्पेसल लेटाङको मही फेभरेट। यस, आज हामी 30वटा रोटी खान्छौँ होइन? प्लिज यार सिम
लाग्छ मलाई।
हामी छिटो देख्यौँ न दुईजना यार, प्लिज क्या सिम सिम।
भाइ देखेर तर्निन्छ क्या भरे हाम्रो सब्सक्राइबरहरू।
आइरन म्यान हो उहाँ चाहिँ James bro, Jack and James. हाम्रो गोम्स चाहिँ मधुबन छ, त्यसलाई पनि देखाउने छु भरे।
ओ भान्जा, के छ यार? के हो?
जय प्रेम स्वामी।
सन्चै हुनुहुन्छ? कतादेखि आउनुभयो आज अनि?
हामी त आइरहेको छौँ त, हजुर चाहिँ कता हुनुहुन्छ?
हो र? म यतै घरतिरै हो अहिले।
बाहिर जानुभएको थियो नि?
हजुर, बाहिर गएको थिएँ, अब फेरि गर्दै होला।
ए एकदम सर,
सन्चै हुनुहुन्छ? ए हुन्छ, म यहाँ अलिकति कामले आएको थिएँ कि।
हुन्छ सर, हुन्छ हस्।
फर्स्ट टाइम देखेँ।
हजुर,
बाहिर जानुभएको त
उहाँ चाहिँ उहाँको नाम लोचन कि के हो, के भन्नु तामाङ मगर हुन्छ उहाँ, यात्री हुन्छ हाम्रो सर। टोफा खाने
सक्दिनँ हौ।
अघि आउनु न सिम सर चाहिँ खै घ्याम्पे हाल्नु, म त अघि हाल्छु है।
अलिकति दुइटै लाएर घ्याम्पे अरे।
म आइरन म्यान हो, म चाहिँ के म्यान?
स्टिल म्यान हो।
Steel man, यस। किनभने उहाँ चाहिँ आइरन टाइप हुन्छ, म चाहिँ अलिक स्टिल टाइपको छु नि त।
म त भएन,
एकदम लक भयो त।
धेरै त खाइनँ, त्यस्तै 40-50वटा भयो होला आज।
वाह वाह,
धेरै त सक्दैनौँ हामी खान, त्यस्तै हो 40-50वटा। टेन्डरले नै 30वटा त खाइरहेको होला।
एक दुईवटा। ए आम, what is this यार? ए रोटी चाहिँ टन्नै खाइयो हो, बर मिठो क्या। अझै हाम्रो पुरन सरले हामीलाई रोटीको माथिबाट घिउ दलिवरी दिनुभएको थियो, ओभर टेस्टी। यो रोटी खाएर बेलुकी हामीले खाना पनि खाएनौँ है, कहीँ खाजा पनि खाएनौँ, त्यति मिठो क्या। रोटी टन्नै खाएर टन्नै टन्नै खायौँ। फाइनली गाइस, अब चाहिँ हामीले रोटी मही सब्जीहरू खाइसक्यौँ। चिरिप चारा चिरिप बनायौँ, टक्कै खाइसकेको छौँ। Puran sir, thank you so much. हाम्रो पुरन सरले उठाउँदै हुनुहुन्छ। फाइनली अब हामी यहाँबाट खाजासाजा खाएर छुट्ने बेला, सिम सिम यहाँ आउनु। अब छुट्ने बेला भयो होइन। हाम्रो पुरन सर अनि हाम्रो आइरन म्यान एलसी मिस होइन। ल thank you so much, एकदम मिठो रोटीको लागि।
Thank you, thank you हजुरहरू आइदिनु भयो।
Thank you so much. ल फेरि once again Jay Friday, bye bye LC miss.
हजुर, आउँदा चाहिँ आइराख्नु। बाई।
हामीले चलिगयो।
फाइनली हामी चाहिँ तन्दुरी 2-3 करोडको खाएर अहिले चाहिँ हामी नाना मनकुमारीकोमा जाँदैछौँ। हाम्रो ज्याकले मात्रै 30वटा खानु होला, मैले त धेरै खाइनँ, त्यस्तै 10वटा खाएँ। नानाको गाउँ बस्ती यस्तै छ। अब नानाकोमा पुगेपछि म तपाईँलाई भिडियोमा कैद गर्नेछु।
ल गाइस, हामी चाहिँ अब यहाँ मनको नानाकोबाट अब जान लाग्यौँ।
हस्, राम्रोसँग जानुहोस्।
ओके नानाजी यहाँ हल्का भलाकुसारी गरेर अब हामी बाटो लाग्नेछौँ गाइस।
फाइनली अहिले चाहिँ हामी चिसाङ पुलमा छौँ। हामी मनकुमार नानाकोदेखि उता हामी हुँदै विराट चोकसम्मको यात्रा छ।
अब चाहिँ हामी लेटाङ चिसाङ पुलबाट हामी अर्को भित्रको बाटो बेलबारीतिर जाँदैछौँ। बेलबारी हुँदै हामी सुन्दर हराइचा जानेछौँ। यो चाहिँ बेलबारी टु लेटाङको बाटो रहेको छ।
फाइनली हामी सुन्दरहरू चाहिँ 10 विराट चोकको सेमिन चोकमा आइसकेको छौँ। हाम्रो अर्ग्यानिक भ्लगमा तपाईँहरूलाई धेरै स्वागत छ। यस्तै छ यहाँको सेमिन चोक चाहिँ। हाम्रो दिपक दाईको भ्लगमा स्वागत छ। घाम यस्तै हो, 32-33 को घाम लागिरहेको होला यहाँ। Bye bye. Finally चाहिँ हामी विराट चोक सुन्दर हराइचाको यो सेमी चोकबाट हामी बिदाई भइसकेका छौँ।
घामले रातो
हाम्रो दिपक दाईले 2 लिटर म एक्लै आएको छ।
कति घाममा आयौँ त हामी।
र यस्तै छ।
Bye bye.
अब अहिले अघि घाम थियो, अहिले एकदम शीतल छ। र मेरो पछाडि हुनुहुन्छ
हुन्छ चाहिँ
कोरिया,
को अरे के भन्नु? कोक्ती?
नेवारहरूको।
ए कोक्ती
एकदम रमाइलो भयो वेदर। अघि त एकदम पड्किरहेको थियो घाम,
यो भनेको छिङ्गु आएर हो।
अघि 34 डिग्रीको थियो, अहिले एकदम 20मा झरेको छ अहिले।
25 डिग्रीमा। अनि मामालाई
वाउ,
चढौँ चढौँ।
उहाँ पनि बिहे गर्ने हुनुहुन्छ अरे, कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, मसँग उहाँ नम्बर छ उहाँको। ल तपाईँलाई म भिडियो बाटो बाटोमा देखाउने नै छु, तपाईँहरूले वेट गर्नुहोला।
यात्रा जारी नै छ।
हाम्रो अर्ग्यानिक भ्लगको उहाँ मेन हुनुहुन्छ, उहाँ हाम्रो एडमिन। के छ हौ दिपक दाई? दिपक दाईले बाइक घुराउँदैछ उता लक्ष्मी मार्ग। ल अब म पनि चट्ट चढेर जान्छु। ज्याक ब्रो, ल
बाई बाई। हुन्छ
ल सर भोलि आउँछु म।
हुन्छ।
ल बाई बाई, भोलि म चाहिँ आउँछु।
भोलि खै थाहा छैन सर। हुन्छ सर। Okay sir.
हुन्छ, बाई बाई।
Bye bye.
तेलनाको उयो केले छुएको छ कि जस्तो लागेको छ है तपाईँलाई भनिहाल्छु।
के भन्नुभयो?
तेलनाको केले छुएको छ कि जस्तो लागेको छ तपाईँलाई।
ला त्यसो नभन्नु है, म त छैन नि फेरि।
उहाँको हतार र हामी लागिसकेको छौँ हाम्रो यात्रा आँसु
कुन चाहिँ बाटो मम्मीको बाबु घर?
पत्ला मन्दिर। यो हो, यो
यो
वडा अध्यक्ष। यस्तो छ अहिले मौसम, अघि त घाम लागेर हो।
यो यो
अब तपाईँलाई म डाइरेक्ट लक्ष्मी मार्गमा भेट्नेछु गाई। फाइनली अहिले चाहिँ हामी राधा जाँदैछौँ। पानी पर्नु लागेको छ, वेदर यस्तै छ। गाडीहरू यस्तै छ। अहिले चाहिँ हामी गुरुङ बस्ती आइसकेका छौँ, रोहन गुरुङको घरतिर। यस्तै छ रोहन गुरुङको गाउँठाउँ, बान्द्रुङ सरको घर जाने बाटो। यो चाहिँ गौथली चोकदेखि अलिकति पर।
चाहिँ यहाँ चाहिँ राधना घरमा हाम्रो भाउजू पर्ने बित्नु भएकोले गर्दा भिडियोहरू जोड्न पाइनँ।
फाइनली हामी रमन सरको घर आइसक्यौँ। So finally guys, welcome to another vlog of organic vlog. र आजको भ्लग चाहिँ हामी मधुमलाइका हुँदै आज बिहान 9 बजीतिर हाम्रो साखारिकाई जाँदैछौँ।
अब चाहिँ हामी मधुमल्लामा चाहिँ रात पऱ्यो, रात परेर त्यहाँ खानु पाइनौँ। मधुमल्लादेखि साखारे इकाइ, हामी यो मोरङको 11वटा इकाइ भ्रमण गर्ने हाम्रो काम थियो, त्यसर्थ हामी गयौँ। अब चाहिँ अन्तिम साखारे इकाइ हामी जाँदैछौँ। साखारे भनेको माथि हाम्रो टाढी पहाडको फेदी, अलिकति पहाड नै पर्छ होइन, त्यहाँनिर गयौँ र त्यहाँको भिडियोहरू यो। र त्यहाँनिर सेमिचोङ जुन यो अगाडि देखिरहेछ, यो चाहिँ सेमिचोङ भवन हो। यो सेमिचोङ भवनदेखि पछाडि रहेको छ हाम्रो असीम सर जेम्स ब्रोको घरमा हामी पुग्नेछौँ अब। र गाइस हाम्रो लगभग अर्ग्यानिक भ्लग पनि अब यहीँनिर एन्डिङ हुन्छ है। धेरै लामो भयो भिडियो, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु हजुरहरूलाई। यो चाहिँ हाम्रो असीम सरको घर हो र यहाँनिर हामी गइसकेपछि हामी चाहिँ आजलाई यति नै हो। फाइनली यहाँनिर चाहिँ हाम्रो असीम सर र पूजा नानाको घर। स्याङमी जय प्रेम, पूजा नाना मम्मी जय प्रेम पुगेका छौँ फाइनली। यो चाहिँ हाम्रो सिम सरको, सिम सर चाहिँ अब टोइलेट लागेर भाग्दै हुनुहुन्छ। सिम सर आइरन म्यान के के छ त नाम उहाँको त। ल गाइस, यसरी चाहिँ हाम्रो मम्मीहरू नानाहरू।
बसेको नि कुन स्टाइलको त बस्न।
ल ओके नाना, ओके। फाइनली अब हामी चाहिँ साखारे सेमिचोङ निर आइपुगेका छौँ, मतलब आइसकेका छौँ। फेरि तपाईँहरूलाई देखाउँदै जानेछौँ। जय प्रेम।
फाइनली हामी चाहिँ साखारे इकाइबाट हाम्रो असीम सरको घरबाट पनि फर्किँदैछौँ हामी।
फर्किँदैछौँ।
यस्तै छ हाम्रो आजको दिनहरू।
हाम्रो राइडर हुनुहुन्छ, हाम्रो ज्याक ब्रदर हुनुहुन्छ। अब हाम्रो यात्रा उर्लाबारी हुँदै धनसरकोतिर जाने छौँ। सो तपाईँलाई म बाटोमा देखाउने छु।
हामी यहाँदेखि फर्केर साकेरकाबाट फर्केर हाम्रो उर्लाबारी तल धनसरकोमा जाने योजना थियो, तर धनसर हुनुहुन्न रहेछ, त्यहाँबाट हामी त्यहाँ गएनौँ र त्यहाँबाट हामी आफ्नो।